कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
चट्टान गाल्ने पहाड ढाल्ने कुरा गरिदिन्छन्, चट्टान गाल्ने पहाड ढाल्ने कुरा गरिदिन्छन्, पानीमा नि आगो बाल्ने कुरा गरिदिन्छन्। चट्टान गाल्ने पहाड ढाल्ने कुरा गरिदिन्छन्, पानीमा नि आगो बाल्ने कुरा गरिदिन्छन्। यी प्रेम गर्नेहरूलाई के चाहिँ हुन्छ कुन्नी, नपाउँदा ज्यानै फाल्ने कुरा गरिदिन्छन्। आज रबिनको बिदाको दिन, त्यसैले अबेरसम्म सुतिरह्यो। झन्डै 10 बज्नै लाग्दा आँखा त खुल्यो, तर ओछ्यानबाट उठ्न भने मनै मानेन। उहिले टिभीमा आउने मिट मसलाको विज्ञापनमा पेट त भर्यो तर मन भरेन भने जस्तै आँखा त खुल्यो तर मन खुलेन। जाडो महिनामा ओछ्यान जति प्यारो चिज अरू के पो होला र। टाउको नउठाएरै सिरानीको यताउता हात छामछुम गर्यो उसले। केही भेटेन अनि केही सम्झिए गरी सिरानीको मुनि हात घुसार्यो। हिजो राति सुत्नु अघि सिरानी मुनि राखेको मोबाइलमा ठोकियो हात अनि मोबाइल झिक्यो त्यहीबाट। डाटा अन गर्यो, फेसबुक खोल्यो। म्यासेजमा रातो देखाएको थियो, क्लिक गर्यो। लामो म्यासेज सरसर्ती पढ्यो। उही रोना धोना कुरा, मिलन बिछोडबारे उही फिल्मी डायलग, अनि अन्तिममा पनि उही रेडिमेड डायलग, तिमीले आफ्नो बनाएनौ भने म मर्छु। ओछ्यानमै आइपुगेको यो म्यासेजले एउटा नयाँ दिनमा फेरि पुरानै कुरा बल्झिहाल्यो। तनाव दिने भई यो केटीले पनि, मनमा नै यति भन्यो। यो केटी अर्थात् त्यही केटी जो लगभग 7-8 महिना अघि फेसबुकमा भेटिएकी थिए। त्यो दिन यस्तै बिदाको दिन थियो। यस्तै रबिन फेसबुकमा भएभरको केटीलाई रिक्वेस्ट पठाउँदै थियो। यो उसको लागेको बानी नै हो। अलि राम्री देखे कि रिक्वेस्ट ठेलिहाल्ने। पठाएका मध्ये एक चौथाइले पनि एक्सेप्ट गर्दैनथे गर्न चाहिँ। त्यसैले त यति धामा गर्दा नि बल्ल बल्ल 1100 पुग्न लागेको थियो फ्रेन्ड लिस्टमा। तीमध्ये पनि बढी त आफन्त, साथी, गाउँलेहरू नै थिए। त्यो दिन रिक्वेस्ट पठाएका मध्ये 4 जना चाहिँले त्यति नै बेला एक्सेप्ट गरेका थिए क्यारे। त्यसपछि चारैजनासँग गुड मर्निङ भनेर कुरा सुरु गरेको थियो उसले। दुईजनाको रिप्लाई आएन। रिप्लाई आएको पनि एउटीले काम छ भन्दै बिदा मागे। त्यसपछि बाँकी बसेकी एकजनासँग लगभग लगातार 2 घण्टासम्म च्याट गरेको थियो उसले। यति भएपछि केही नजिक भइहाल्यो। त्यो दिन पटक पटक च्याटमा कुरा भयो उनीहरूको। त्यो दिनपछि झन्झन बढी कुरा हुन थाल्यो। पहिले च्याट, पछि फोन, अझ पछि भिडियो कल, यस्तै यस्तै। विपरीत लिङ्गीप्रतिको आकर्षणको प्रभाव न हो, झन्झन नजिक हुँदै गयो उनीहरू। प्रत्यक्ष देखेको छैन, सामुन्ने भेटेको छैन, फेरि पनि एकअर्कासँग असाध्यै क्लोज भइगए। जिस्किँदा जिस्किँदै, गफिँदा गफिँदै उनीहरू प्रेमको बाटोतर्फ अगाडि बढिरहेका थिए। फेरि यो फेसबुक च्याटको सजिलो के भने एकैचोटि I love you भन्न गाह्रो हुने भए पनि सुरु सुरुमा मिस you भन्यो, पानको पातवाला स्टिकर पठायो, किसवाला स्टिकर पठायो, त्यसपछि त नभनेर पनि प्रेम सुरु भइसकेको हुने। दीप श्रेष्ठले गाएको गीतले कसले राख्यो पहिलो प्रस्ताव थाहै भएन भने जस्तै उनीहरूको पनि त्यस्तै त भएको हो। फेसबुकमा एड भएको दिनदेखि यहाँसम्म आइपुग्न त्यस्तै 2-3 महिना पनि लागेन। मान्छे भेटेको छैन तर प्रेम भने सुरु भयो। फेरि जति नै कमजोरीहरू भए पनि प्रेमको विशेषता नै के हो भने आफ्नो प्रेम सबैलाई अरूको भन्दा बब्बाल लाग्छ। साँचो प्रेम भनेकै हाम्रो जस्तो हो भन्ने लाग्छ। उनीहरू पनि यस्तै सोच्दै थिए।
त्यो प्रेम यसरी अघि बढ्दै थियो, त्यो प्रेम यसरी अघि बढ्दै थियो, मानौ यो जोडी हिमाल चढ्दै थियो। त्यो प्रेम यसरी अघि बढ्दै थियो, मानौ यो जोडी हिमाल चढ्दै थियो। नयाँ जमानाको यो नयाँ प्रेम नै हो, प्रेमको भाव त फेसबुकमा पढ्दै थियो। पहिले अरू पनि थुप्रैसँग च्याटिङ गर्ने रबिन अब उसँग मात्रै गर्ने भएको थियो। अझ च्याटले धित नमरेर भिडियो कल, एकअर्का बिना नबाँच्ने फिल्मी कुरा, यस्तै यस्तै कथा यसरी नै अघि बढिरहेको थियो। मानौ प्रेमको मोटर सजिलो बाटोमा आनन्दले गुडिरहेको छ। त्यतिकैमा एक रात फोनमा गफिँदा गफिँदै 12 बजे रबिनको मोबाइलले अलार्म बजायो। 12 बजेपछि उसलाई बर्थडे विस गर्नका लागि रबिनले अघि नै अलार्म सेट गरेको थियो। अलार्म बन्द गर्यो र ह्याप्पी बर्थडे टु you वाला गीत जस्तो भाका मिलाई मिलाई दोहोऱ्यायो। सबैभन्दा पहिला रबिनले नै विस गरेकोले ऊ पनि खुसी भयो अनि एक आध घण्टा गफिएर दुवैले गुड नाइट भने। सुत्नु अघि एकपटक फेसबुक खोल्यो रबिनले अनि उनको टाइम लाइनमा एउटा फोटो देख्यो जहाँ उनी उनको केटी साथीसँग थिइन्। त्यही साथीले उनको बर्थडे विस गर्दै दुईजना सँगै बसेको फोटो फेसबुकमा ट्याग गरेकी थिए। त्यो फोटो मन्दिर अगाडि खिचिएको थियो अनि उनको घाँटीमा पोतेर सिउँदोमा सिन्दुर थियो। रबिन झस्कियो, अरे यो के हो? त्यसपछि उसले तत्कालै त्यो फोटो पोस्ट गर्ने केटीसँग फेसबुकमा एड भएर उसले थाहा नपाउने गरी जानकारी लियो। अघि हालेको फोटोको मान्छे तपाईँको को हो? मसँग नि एड हुनुहुन्छ, राम्रै लाग्छ, उहाँ के गर्नुहुन्छ भन्ने जस्तो कुरा सोधेर धेरै कुरा धुत्यो। तब पो थाहा लाग्यो उनी विवाहित हुन् भन्ने कुरा। त्यसपछि उसले तत्कालै फोन गरेर उसैसँग सोध्यो खास कुरा के हो भनेर। फेसबुकको फोटो र साथीबाट पाएको जानकारीको आधारमा रबिनले कुरा गरेपछि उनले केही बोल्नै सकिनन्, चुपचाप बसिन्। बरु रबिन बोल्दा बोल्दै बेला बेलामा उनले फोन राखिन् कि जस्तो लागेर हेलो हेलो भन्थ्यो अनि बल्ल उनी न्याउरे स्वरमा भन्थिन् नजुर भनेर। त्यो रात फोनमा रबिन रिसायो, रोयो, गाली गर्यो, मुख छाडेर बोल्यो, जे जे गर्यो सबै आवेशमा गर्यो, किनकि ऊ माथि जे आइपरेको थियो त्यो कल्पना नै नगरेको कुरा थियो। तर उसले जे जे भने पनि उनले भने खासै जवाफ फर्काइनन्, सुनेर मात्रै बसिदिन्। बेला बेला सुक्क सुक्क आवाज भने आइ नै रहेको थियो। भोलिपल्ट पनि यो क्रम दोहोरिरह्यो, तेहरिरह्यो। अनि उसले कम उमेरमै परिवारको जबरजस्तीमा आफ्नो बिहे भएको र अहिले बुझ्ने भएपछि आफूलाई त्यो व्यक्तिसँग जीवन बिताउन मन्जुर नभएको बताई। तिमीले मलाई यो कुरा सुरुमै भन्नु पर्थ्यो। रबिन जङ्गियो। मैले सुरुमा हामी यति नजिक बढ्लाउँ भन्ने सोचेको थिएन, हुँदै जाँदा यस्तो भयो। पछि म तिमीबाट टाढिनै नसक्ने भएँ, त्यसैले यो कुरा भन्न डर लाग्यो, तिमीलाई गुमाउनु पर्ला भन्ने डरले। अड्की अड्की भए पनि उसले यति कुरा सुनाई। रबिन बोल्यो, तिमीले मलाई ठूलो धोका दियो। उसले भने कि मैले चाहिँ नयाँ जीवनबारे सोच्नु हुँदैन र अहिलेको घरजम परिवारको जबरजस्तीमा भएको हो, म यो जिन्दगीबाट खुसी छैन। यो कुरा तिमीले पहिले नै भन्नु पर्थ्यो। भनेको भए के गर्थ्यौ? स्वीकार्न सक्थ्यौ मलाई? सत्य थाहा भएपछि स्वीकार्न पनि सकिन्थ्यो होला, तर यो त घात भयो। त्यति बेला स्वीकार्न मिल्ने मान्छेलाई अहिले चाहिँ स्वीकार्न नमिल्ने किन नि? म त्यही मान्छे त हुँ। बडो आँट गरेर यति भने उसले। रबिन पहिले चाहिँ रिसायो, अनेक अनेक भन्यो अनि फोन काट्यो। यसपछिका म्यासेजहरूमा उसले निकै हार गुहार गरेर लेख्न थाली रबिनलाई। आजको बिहान ऊ अबेरसम्म सुतिरहँदा ओछ्यानमै उसले पठाएकी म्यासेज पनि त्यसैको निरन्तरता थियो। तिमीले आफ्नो बनाएनौ भने म मर्छु भन्ने म्यासेज। पिरतीमा यो कस्तो मोड आयो, मिलन भन्दा भन्दै बिछोड आयो। पिरतीमा यो कस्तो मोड आयो, मिलन भन्दा भन्दै बिछोड आयो। खुसीहरू जिन्दगीमा आउँदै गर्दाखेरि एक्कासी पीडाहरू बेजोड आयो। प्रेम गर्दा उसको लागि जे नि गर्छु किन भन्छन्, जे गर्न नि बरु आफै अघि सर्छु किन भन्छन्। प्रेम गर्दा उसको लागि जे नि गर्छु किन भन्छन्, जे गर्न नि बरु आफै अघि सर्छु किन भन्छन्। सबै बुझेर नि मैले प्रेम बुझ्नै सकिन त, सँगै भए ठिक छ नत्र म त मर्छु किन भन्छन्। थाहा सञ्चार नेटवर्कबाट सोमबार राति आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ।
प्रेममा आइपर्ने अवस्था बारेमा कनिकुथी कुरा गरी टोपल्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै घर देशमा हुने तपाई, कतै परदेशमा हुने तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दशैंमा घर जान नपाएको कोही तिहारमा त जसरी नै जान्छु भनेर हतारिए जस्तै आज फेरि हतार हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे नयाँ साथी हरि रोकायासँगै। व्यक्ति फरक भएसँगै फरक आफ्नोपन हुन्छ, आफ्नो जिन्दगीको फेरि आफ्नै भोग चलन हुन्छ। व्यक्ति फरक भएसँगै फरक आफ्नोपन हुन्छ, आफ्नो जिन्दगीको फेरि आफ्नै भोग चलन हुन्छ। मौका मिल्नु नमिल्नु त फरक कुरा हो नि साथी, तर हरेकसँग एउटा बहकिने मन हुन्छ। नमस्कार, स्वागत छ आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। सिसा वारीपट्टि म छु महावीर विश्वकर्मा, सिसा पारीपट्टि नयाँ साथी हुनुहुन्छ। मैले अघि पनि नाम भने हरि रोकाया, रुकुमका हुनुहुन्छ हरिजी, चौरजहारी खोला गाउँको। आज रुकुम भन्ने बित्तिकै एक किसिमको भावनात्मक सम्बन्ध लाग्छ। मैले कार्यक्रममा योभन्दा पहिला पनि भनेको हो, नजिक लाग्छ, निकट लाग्छ। आज रुकुमकै साथी ट्याक्क पारीपट्टि हुनुहुन्छ, सिसा पारीपट्टि प्रविधिमा, अनि म चाहिँ यतापट्टि छु। थाहा सञ्चार नेटवर्कबाट सोमबार राति 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकैसाथ सुन्न सक्नुहुन्छ, विभिन्न अनलाइनहरूबाट पनि। अनि बहकिने मन नामकै युट्युब च्यानलमा कार्यक्रम सकिएपछि हामी राख्छौँ, तपाईँलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले अँगालेका छौँ। बहकिने मनको फेसबुक पेज यही नामबाट छ। पहिला अंग्रेजीमा बहकिने मन अनि फेरि नेपालीमा छ बहकिने मन, सँगै BAHKINE एक स्पेस MAN बहकिने मन अनि सँगै बहकिने मन। यो पेज 1,51,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। यो पेजमा हामीले बिहिबार जस्तो बुधबार बिहिबार एउटा स्ट्याटस राख्छौँ, यही मुक्तक पोस्ट गर्नुहोला भनेर। त्यहाँ प्राप्त भएका मध्येबाट 6वटा मुक्तक लिएर आउँछौँ। ट्विटरमा मेरो आफ्नै नामको ट्विटर ह्यान्डल छ, त्यहाँबाट एउटा मुक्तक लिएर आउँछौँ। अनि एउटा प्रश्न रहन्छ, त्यो प्रश्नमा तपाईँले फोनमा आएर आफ्नो विचार राख्नुपर्ने हुन्छ, एउटा मुक्तक सुनाउनु पर्ने हुन्छ फोनमा आउने साथीले। अनि त्यो प्रश्नको जवाब, तपाईँको मुक्तकको जवाब जस्तो दिने प्रयत्न चाहिँ जेनतेन म गर्छु। यति हो लगभग नियम चाहिँ है। र आजको विषय के भन्ने फेसबुकमा त दिउँसै राखिसकेका छौँ। अहिले फेरि भन्नुपर्दा चाहिँ एकजना साथीले म्यासेज पठाउनु भएको थियो बहकिने मनकै फेसबुक पेजमा। नाम चाहिँ बताउन नचाहने साथीले, अहिले अप्ठ्यारो पर्छ मलाई नाम बताउँदाखेरि चाहिँ भनेर उहाँको प्रश्न आज कार्यक्रममा लिएर आएका छौँ। उहाँले लेख्नु भएको चाहिँ के भने, म विदेशमा बस्छु, फेसबुकबाट चिन्जानु भएको केटीसँग मेरो प्रेम भयो, पछि थाहा भयो कि ऊ त विवाहित पो रहेछ, पहिले विवाह गरिसकेको, तर मलाई नभनेको। श्रीमानसँग उसको डिभोर्स नभए पनि सम्बन्ध चाहिँ बिग्रेको रहेछ। पछि जब मसँग प्रेम सम्बन्ध सुरु भइसकेपछि उसको बिहे भएको भन्ने पछि मात्रै थाहा भयो र यो विषयमा अब दुईजनाको बीचमा कुरा हुँदाखेरि श्रीमानसँग सम्बन्ध बिग्रेको रहेछ भन्ने चाहिँ थाहा भयो। यदि मैले छोडेँ भने चाहिँ ऊ मर्छु भन्छ, अब म के गरौँ भनेर सोध्नु भएको थियो। यही विषयमा आज हामी तपाईँहरूको विचार बुझ्छौँ। म मेरो कुरा पनि कार्यक्रमको अन्त्यतिर राख्छु। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनुभयो भने हुन्छ, 01 42 68 803 या 01 42 67 279। र भन्नै पर्ने कुरा चाहिँ कार्यक्रमको विषयबारे चाहिँ अलिक क्लियर भएर आउनुहोला है, नत्र प्रविधिमा बस्ने साथीले फेरि तपाईँ भित्र अनियरमै आएर नि प्रश्न सोधिरहनु भयो भने फेरि तपाईँको पालोमा अर्को साथीलाई पालो दिनुपर्ने हुनसक्छ। सकेसम्म धेरैलाई सहभागिता गरौँ, तयारीका साथ नै आउनुहोला भनेर नै हो। फोन सम्पर्क कोही हुनुहुन्छ है? हेलो,
हजुर।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार। म सुनवल 11 नवलपरासीदेखि नारायण पाण्डे बोल्दैछु।
ए नारायणजी, आजको विषयमा तपाईँको विचार चाहिँ के छ?
मेरो विचार चाहिँ अब त्यो पहिले नै सोधेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चरण त क्रस भइसक्यो, अब पहिले नसोधेरै यहाँसम्म आइसक्यो, अब चाहिँ के गर्ने भन्ने यो कुरा।
त्यतिखेर चाहिँ अब मिल्छ भन्नेसम्म लाने के सम्बन्ध अगाडि बढाउने, नभए त्यही टुङ्ग्याइदिने त्यो सम्बन्धलाई।
किन त्यही टुङ्ग्याउने चाहिँ अनि मिल्ने भने चाहिँ कस्तो मिल्ने?
यदि आफूले आफूमा हिम्मत छ भने त्यो उसलाई स्वीकार्न भइहाल्छ।
जस्तै स्वीकार्ने भन्नाले के कुरा स्वीकार्न चाहिँ हिम्मत चाहिन्छ त्यहाँनिर?
ऊ विवाहित हो भने यदि प्रेम छ भने उसलाई त्यसैले नै रोक्दैन।
एक्ज्याक्टली हो। मैले अलिक गाह्रो गाह्रो कुरा सोध्छु है तपाईँहरूलाई, कहिलेकाहीँ त रिस उठ्छ होला के के सोध्छ भनेर। यही कुरा खोतल्न खोजेँ कि मैले चाहिँ। कति बेला हुन्छ नि कि विवाहित भइसकेका मान्छेलाई पनि स्वीकार्ने भन्ने जस्तो सोच पनि हुन्छ नि त कतिसँग। मैले यही कुरा तपाईँले भनेको हो भन्ने बुझेर मैले खोतलेको, तपाईँले ट्याक्कै त्यही भन्नुभयो। यो विषय म अहिले कार्यक्रमको अन्ततिर पनि भन्छु, आफ्नो विचार त्यसमा पनि राख्छु, किनकि यो त स्वतन्त्रताको कुरा हो नि त, होइन? कोहीसँग पहिले सम्बन्ध भयो, त्यो अब उसँग बस्न मन लागेन भने त स्वैच्छिक कुरा हो, बसिरहनु पर्छ भन्ने त भएन नि त। फेरि अर्को घरजम गर्न नहुने भन्ने पनि भएन। ठिक छ तपाईँको कुरा। हुन्छ, अब तपाईँको मुक्तक सुनाउनुहोस्।
ल हुन्छ। अर्कैको सिन्दुर लगाएर भुलिदेऊ भन्छे, आँसुका धारा बगाएर भुलिदेऊ भन्छे। अर्कैको सिन्दुर लगाएर भुलिदेऊ भन्छे, आँसुका धारा बगाएर भुलिदेऊ भन्छे। फेरि एक हुन अह सम्भव छँदै छैन, फेरि एक हुन अह सम्भव छँदै छैन, बारम्बार जगाएर भुलिदेऊ भन्छे, बारम्बार जगाएर भुलिदेऊ भन्छे। हजुर।
त्यसरी मनको मान्छे भुल्न गाह्रो हुन्छ, त्यसरी मनको मान्छे भुल्न गाह्रो हुन्छ, ऊ भुली अन्त्यतिर डुल्न गाह्रो हुन्छ। त्यसरी मनको मान्छे भुल्न गाह्रो हुन्छ, ऊ भुली अन्त्यतिर डुल्न गाह्रो हुन्छ। भन्न त जेनी हुन्छ जिन्दगीमा भन्लान्, भन्न त जेनी हुन्छ जिन्दगीमा भन्लान्, तर अरूकै बगैँचातिर फुल्न गाह्रो हुन्छ, तर अरूकै बगैँचातिर फुल्न गाह्रो हुन्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। अलि जटिल जस्तै र धेरैले भोगिरहेकै विषय छ है। आज फेरि एकपटक म विषय भन्छु। एकजना साथीले आफ्नो नाम चाहिँ नबताइदिनु है दाइ भनेर भन्नुभएको थियो। उहाँ विदेशमा बस्नुहुन्छ, फेसबुकबाट चिन्जान भएको एकजना केटीसँग उहाँको प्रेम सम्बन्ध भयो। प्रेम भएको पछि मात्रै थाहा भयो कि उहाँ महिला मित्रको चाहिँ पहिले विवाह भइसकेको रहेछ, श्रीमानसँग सम्बन्ध राम्रो रहेनछ, तर सम्बन्ध विच्छेद चाहिँ नभइसकेको रहेछ। यसपछि उहाँले अब म यो सम्बन्धबाट अलग गिन्छु, तिम्रो र मेरो बाटो अलग भयो भन्ने कुराहरू गर्नुभयो। तर उहाँले चाहिँ जो महिला मित्र हुनुहुन्थ्यो उहाँले यदि तिमीले मलाई छोड्यौ भने चाहिँ म मर्छु भन्नुभयो। अब म के गरौँ भन्ने चाहिँ उहाँको प्रश्न हो। यो अवस्थामा धेरै अरू अरूलाई पनि यस्तो पर्न सक्छ भनेर नै हो। महिला साथीहरू 014267803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर प्रयोग गरेर आउनु भए पनि हुन्छ। आउँदाखेरि साथमा एउटा मुक्तक लिएर आउनुहोला, यो विषयमा विचार भन्ने गरी आउनुहोला। यति चाहिँ भयो। अब ट्विटरबाट लिने मुक्तक चाहिँ म वाचन गरिहाल्छु। हरिजी फोनमा हुनुहुन्छ कोही? एकछिन उहाँलाई कुराउँ, म मुक्तक चाहिँ पढिहाल्छु ट्विटरबाट। ट्विटरमा मेरो आफ्नै नामको ट्विटर ह्यान्डल छ @MAHABIR Mahabir अनि BSWKRMA विश्वकर्माको छोटो यो चाहिँ। यसमा पनि बुधबार बिहिबारतिर गरेको ट्विटमा रिप्लाई गरेर मुक्तक पठाउनु भए हुन्छ। ट्विटरबाट सुभाष थापा मगर खोटाङका साथीको मुक्तक छ आज। गरे पनि मलाई घात पानी बन्न आउँछ, ठुलै परोस वज्रपात पानी बन्न आउँछ। गरे पनि मलाई घात पानी बन्न आउँछ, ठुलै परोस वज्रपात पानी बन्न आउँछ। सधैँभरि आगो बनी ओर ओर आउँछौ भने मलाई पनि रातारात पानी बन्न आउँछ, मलाई पनि रातारात पानी बन्न आउँछ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ? हेलो हेलो, सुन्दै हुनुहुन्छ मलाई? हेलो, सुनिएन है आवाज। अब फोन अलिक खाली भयो है, तपाईँहरू आउनु होला कल गरेर। अहिले चाहिँ खाली हुनुहुन्छ नि होइन? 014268803 महिला साथीहरू, 014277279 पुरुष साथीहरू आउन सक्नुहुन्छ। अलिक खोकिला जस्तो नै भइरहेछ। तपाईँहरू आउँदै गर्नुहोला। त्यतिन्जेल म चाहिँ बहकिने मनकै फेसबुक पेजमा आजको यो विषयमा विचार राख्नुहुने साथीहरूमध्येबाट के के विचार पढ्छु। प्रदीप्त सिन्धुलीले लेख्नु भएको छ, यो नेपाली समाजको एउटा विकृति नै हो। विदेशमा दुःख गर्न गएका सबै यस्तै समस्यामा फँसेका हुन्छन्। विश्वास गरेर सबै पसिनाको कमाई यता पठाइदिन्छन्, पछि आउँदा विश्वासघात बाहेक केही भेट्दैनन्। अर्को राजु चापाङ्गै साथीले पनि यस्तै लेख्नु भएको छ, मलाई त लाग्छ यो सब विदेशमा भएको मान्छेले रगत पसिना बगाएर कमाएको पैसा हडप्ने चाल मात्रै हो, नभए त यो सबै कुरो पहिले नै भनिसक्नु पर्थ्यो। यो दुईवटा कमेन्ट मैले लगातार किन पढेँ भने उहाँले उठाउनु भएको विषयबाट चाहिँ अहिले धेरैजना साथीहरू समस्यामा हुनुहुन्छ, जो वैदेशिक रोजगारीमा हुनुहुन्छ। उहाँहरूसँग नेपालमा रहेको साथीसँग फेसबुकबाट या अरू सोसियलमा त्यो सामाजिक सञ्जालबाट नजिक भएपछि चाहिँ त्यो अरू लाभको कारणले, फाइदाको कारणले नजिकिने त्यो क्रम बढ्दो भएर पनि धेरै ठगिरहेका छन् है। त्यसैले मैले यो दुईवटा कमेन्ट पढेको। राणा मन्जुले लेख्नु भएको छ, उसको श्रीमानसँग के कारण सम्बन्ध खराब छ पत्ता लगाउनुहोस्।
या कि त्यो कमजोरी तपाईमा नि छ कि प्राय सम्बन्ध खराब कमजोरी पछि थाहा नपाए जोड्दा नै हुन्छ लेख्नु भएको छ। पीके शर्माले लेख्नु भएको छ, कति कुराहरू प्रेमपछि मात्रै बुझ्ने खालका हुन्छन्, तर ऊ विवाहित हो भन्ने उसैबाट थाहा पाउनुभयो या अरू कोहीबाट, त्यसमा पनि भर पर्ने कुरा हो। अब श्रीमान हुँदाहुँदै तपाईँ बिना मर्छु भनेर भन्छ भने त्यो त एउटा पागलपन हो, गल्ती तपाईँको पनि छ, के थाहा उसलाई यस्तो बनाउनमा तपाईँको पो हात छ कि भनेर लेख्नु भएको छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो हजुर नमस्ते है।
हजुर नमस्ते सर।
कहाँबाट को बोल्नुभयो?
ए म बझाङबाट धनबहादुर कुँवर।
अलि खुलेर बोल्नुहोस् न, अलि मन नलागी नलागी बोले जस्तो भयो।
बझाङबाट धनबहादुर कुँवर।
धनबहादुर कुँवर भन्नुभयो बझाङबाट।
हजुर।
ए अनि आजको विषयमा धनबहादुरजीको विचार के छ?
त्यसमा चाहिँ अब men and women are cycle is the circle हो होइन।
हजुर।
अब एक रथका दुई पाङ्ग्रा हुनु होइन, लोग्ने श्रीमती भनेको। अब त्यसको चाहिँ वास्तविक एटिट्युड के हो होइन, वास्तविकता के हो, सबै कुराहरू बुझेर गर्नुपर्छ भन्ने हो।
सबै कुरा अन्तर्गत चाहिँ के के कुरा पर्छ केही भनिदिनुहोस् त, बुझ्नै पर्ने। जस्तै यो कार्यक्रम अरू यस्तै समस्या अरूलाई परेको साथीहरूले सुनिरहनु भएको होला, सबै बुझ्ने भन्नाले चाहिँ टिपिकली यो चाहिँ बुझ्नुपर्छ है भन्ने।
मान्छेले चाहिँ अब भनौँ न त्यो अनेक मान्छेका इच्छा आकाङ्क्षा चाहनाहरू चाहिँ फरक फरक किसिमका हुन्छन् होइन।
हजुर।
यसमा चाहिँ सबैले आफ्नो भ्यू आफ्नो तौर तरिकाहरू चाहिँ राख्ने कुराहरू हुन्छन्। हो त्यो एक्ज्याक्टली रूपमा चाहिँ वास्तविक दुइटैले मिलेर नै चाहिँ सम्बन्धलाई चाहिँ जोड्ने गर्नुपर्छ भन्ने हो।
अझ मैले खोजेको ठोस कुरा चाहिँ आएन कि तपाईँबाट। तपाईँले अघि केही कुरा बुझ्नुपर्छ भन्नाले के बुझ्नुपर्छ? जस्तै पहिलो सँगको सम्बन्ध उसको बिग्रिनुको कारण के हो भन्ने बुझ्नुपर्छ होला होइन? सुरुमै त्यो कुरा नभनेर ढाँटेको किन भन्ने कुरा बुझ्नुपर्छ होला। मैले कति चाहिँ यो मसँग भएकै जवाब चाहिँ तपाईँबाट सुनाउन खोजेको थिएँ, आएन आउन चाहिँ। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ए सरकार तिम्रो बानी थाहा छ मलाई, भोलि दिलाउँछस् राजधानी मलाई। ए सरकार तिम्रो बानी थाहा छ मलाई, भोलि दिलाउँछस् राजधानी मलाई। केही युवा युद्धको बाढीले लग्यो, बचेका थिए सबै खाडीले लग्यो, इतिहासका पुरातत्व सबै नरेन्द्र मोदीको गाडीले लग्यो।
धन्यवाद, तपाईँको मुक्तक चाहिँ भएन है, तैपनि कार्यक्रममा सम्झिदिनु भयो, दुःख गरेर फोन गरिदिनु भयो, धेरै धन्यवाद तपाईँलाई। कार्यक्रममा मुक्तक चाहिँ लिएरै आउनुपर्छ है, यो कार्यक्रमको नियम नै हो यो। अब नियम त म अलिक कहिलेकाहीँ चाहिँ मलाई कति साथीहरूले भन्नुहुन्छ, मसँग अलिक नजिक हुने साथीहरूले चाहिँ त अलिक बढी निर्दयी सुनिन्छस् के, अलिक बढी कठोर सुनिन्छस्, अलि नरमसँग बोल भन्नुहुन्छ। तर त्यो नियममा ट्र्याकमा ल्याउनको लागि पनि मैले यसो गरिरहेको हुन्छु है। नियम चाहिँ फलो गरिदिनु होला। कार्यक्रममा चाहिँ मुक्तकमै हो, मुक्तक विधा नै हो कार्यक्रमको। त्यही भएर कार्यक्रम बहकिने मनमा तपाईँ हुनुहुन्छ। बहकिने मन थाहा सञ्चार नेटवर्क मार्फत काठमाडौँबाट देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। आजको विषय फेरि एकपटक भन्छु म, विदेशमा बस्ने एकजना साथीले आफ्नो नाम चाहिँ नबताइदिनु भन्ने शर्तमा राख्नुभएको विषय हो। फेसबुकमाबाट चिनजान भएको एकजना केटी साथीसँग उहाँको प्रेम सम्बन्ध भयो। त्यो सम्बन्ध भइसकेपछि, प्रेम भइसकेपछि पछि मात्रै थाहा भएको कि उहाँको चाहिँ अन्तर्विवाह भइसकेको रहेछ पहिले, र त्यो घरबार त्यति राम्रो नभएको, उहाँ सन्तुष्ट हुनुहुन्न अहिलेको घरजमबाट, तर डिभोर्स पनि भइसकेको छैन। त्यो थाहा भएपछि उहाँले मलाई ढाँट्यौ तिमीले, अब प्रेम भइसक्दाखेरि पनि पहिलाको घरबारको कुरा नगरेको भनेर उहाँ टाढिन खोज्नुभयो। तर यदि तिमीले छोड्यौ भने म मर्छु भनेर उहाँले भनिदिनु भयो। अब म के गरौँ भन्ने उहाँको कुरा हो। तपाईँहरूको विचार पनि लिइरहेका छौँ हामी, अनि मुक्तक पनि पढिरहेका छौँ। यति बेला साताको 6 मुक्तक अन्तर्गत म फेसबुकबाट लिने मुक्तकहरूतर्फ लाग्छु। उषा भट्टराई नयाँ बानेश्वर काठमाडौँका हुनुहुन्छ। गर्दै नगरेका देखाउँदै कसुर बेपत्ता हुनुभयो, बनाएर सम्बन्ध चकनाचुर बेपत्ता हुनुभयो। गर्दै नगरेका देखाउँदै कसुर बेपत्ता हुनुभयो, बनाएर सम्बन्ध चकनाचुर बेपत्ता हुनुभयो। हिजोको रात आफ्नो स्वार्थ पूरा भएपछि आज बिहानै मेरो हजुर बेपत्ता हुनुभयो। अर्को मुक्तक अनिता महरा दाङ घोराएका हुनुहुन्छ। तिमी बिना यो जिन्दगी काटुला र खैको सँग, मनका सुख दुःखहरू साटुला र खैको सँग, निशानी छ सिन्दुर टीका चुरा अनि पोते पनि बिहे भएको छैन भने ढाँटुला र खैको सँग। अर्को मुक्तक अर्जुन राई भोजपुर हाल मलेसियामा हुनुहुन्छ। पत्थर बाल्ने फलाम गाल्ने काममा पठाएर, आफूभन्दा दोब्बर उचाल्ने काममा पठाएर, रोजगारी त दिएकै छु भन्छ हाम्रो सरकार, मरुभूमिमा पानी हाल्ने काममा पठाएर।
अर्को मुक्तक सन्देश बुढा मगर सिस्ने 3 रुकुम पूर्वका हुनुहुन्छ। के कति छ पीडा केही नभनी फुल्छन् र एउटा गतिलो उदाहरण बनी फुल्छन्। के कति छ पीडा केही नभनी फुल्छन् र एउटा गतिलो उदाहरण बनी फुल्छन्। नफुल्नेले पो बरु गोडमेल पुगेन भन्छ, फुल्ने फूलहरू त हिलोमा पनि फुल्छन्, फुल्ने फूलहरू त हिलोमा पनि फुल्छन्। अर्को पाँचौं मुक्तक सुजन अन्जान परियार ढोनपा 5 बागलुङ लेख्नु भएको छ। दिनरात पसिना बगाउँदै जिन्दगी बित्छ, सुखका क्षणहरू नआउँदै जिन्दगी बित्छ। घर परिवार छोडेर परदेशको ठाउँमा मेरो भविष्य बनाउँदा बनाउँदै जिन्दगी बित्छ। र अन्तिम मुक्तक ज्ञानेन्द्र रिजाल थाक्रे 1 धादिङका हुनुहुन्छ। झर्छ आँसु बारम्बार मनाउन गाह्रो हुन्छ, थपिँदै जान्छ ऋणको भार मनाउन गाह्रो हुन्छ। हुने खानेले त धुमधामका साथ मनाउँछन्, हुँदा खानेलाई दशैं तिहार मनाउन गाह्रो हुन्छ, हुँदा खानेलाई दशैं तिहार मनाउन गाह्रो हुन्छ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, उहाँ चाहिँ अन्तिम साथी हो आजको कार्यक्रमको। हेलो,
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म्याग्दीबाट म समीर रोका बोल्दैछु।
समीरजी, आजको विषयमा तपाईँको विचार के छ?
विषय एकचोटि भनिदिनुपर्छ, एकचोटि सुन्ने अगाडि।
ल ठिक छ, म तपाईँ अन्तिममा हुनुहुन्छ भनिहाल्छु, लामो छ कि फेरि। विदेशमा बस्ने एकजना साथीले सोध्नु भएको हो यो प्रश्न चाहिँ। फेसबुकमै चिन्जानु भएको एकजना केटी साथीसँग मेरो प्रेम सम्बन्ध भयो, त्यसपछि उहाँसँग पछि मात्रै मलाई थाहा भयो कि उहाँको पहिले विवाह भइसकेको रहेछ भनेर।
हजुर।
र म अब टाढिन्छु भन्दा उहाँले मसँग टाढियो भने चाहिँ म आत्महत्या गरिदिन्छु भनिन्, म के गरौँ भन्नुभएको थियो कि।
हजुर।
यसमा अब तपाईँको सल्लाह चाहिँ के हुन्छ भनेर।
अब होइन, अब एउटा श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो जस्तै हुन्छ कहिलेकाहीँ। यदि म भएको भए होइन, उसको श्रीमान श्रीमतीको बिचमा किन झगडा भइरहेछ, के कारणले झगडा भइरहेछ, सकेसम्म उनीहरूलाई मिलाउन सकिन्छ भने त उनीहरूलाई मिलाएर उनीहरूसँगै जिन्दगीमा अझै यात्रा गराउँछु, किनकि म भनेको पछाडि भेटिएको यात्री हो। सकेसम्म उनीहरूको सम्बन्धलाई चाहिँ मैले पुनर्मिलन गराउने प्रयासमा जाने थिएँ। मभन्दा पनि म त ऊ बिना बाँच्न सक्छु, तर ऊ म बिना बाँच्न सक्दैन भने मैले यस्तो यस्तो भनेर सम्झाउँथेँ होला एकचोटि उसलाई। फेरि उसकै श्रीमान होइन, उसको श्रीमान पनि ऊ बिना बाँच्न सक्दैन होला सायद, ऊ पनि ऊ म प्रति आकर्षित भए पनि, तर मैले चाहिँ विशेष गरी चाहिँ उसको श्रीमानतिर नै फोकस गर्थेँ होला युसुफ सरले।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
चौतारीमा एक्लै एक्लै रुँदा कहाँ थियो, चौतारीमा एक्लै एक्लै रुँदा कहाँ थियो, सम्झनामा तिम्रो फोटो छुँदा कहाँ थियो, सम्झनामा तिम्रो फोटो छुँदा कहाँ थियो। आज भन्छौ, आज भन्छौ तिम्रो याद बहुत आउँछ, आज भन्छौ तिम्रो याद बहुत आउँछ, तिमी सँगसँगै हुँदा कहाँ थियौ, चौतारीमा एक्लै एक्लै रुँदा कहाँ थियौ, सम्झनामा तिम्रो फोटो छुँदा कहाँ थियौ, तिमी सँगसँगै हुँदा कहाँ थियौ, आज भन्छ तिम्रो याद बहुत आउँछ, सम्झनामा तिम्रो फोटो छुँदा कहाँ थियौ।
सम्झनामा भए पनि आउँदा ठिकै होला, सम्झनामा भए पनि आउँदा ठिकै होला, त्यो प्रेम जस्तै केही लाउँदा ठिकै होला। सम्झनामा भए पनि आउँदा ठिकै होला, त्यो प्रेम जस्तै केही लाउँदा ठिकै होला। के गर्ने त नियतिले टाढा भएपछि यस्तो पर्यो हजुर भन्दै बताउँदा ठिकै होला, यस्तो पर्यो हजुर भन्दै बताउँदा ठिकै होला। नमस्कार, छुट्टिन्छौँ। करिब करिब अन्तमा छौँ, अरू साथीहरूको फोन लिन भ्याउँदैनौँ। आजको विषयमा केही भन्नु पनि छ र मैले भन्ने कुरा भनेको चाहिँ के भने, जो साथीले आफ्नो जुन समस्या राख्नुभयो, प्रेम भनेको चाहिँ दिमागबाट कम र दिलबाट बढी गर्ने कुरा हो। त्यसैले दुःख पनि पाइन्छ, दिलबाट गर्ने डिसिजनले सधैँ फाइदा मात्रै पुग्छ भन्ने होइन। अब मैले भन्ने कुरा चाहिँ दिमाग लगाएर भन्ने कुरा हो। हेर्नुहोस्, धेरैलाई मन नपर्न पनि सक्छ या तपाईँको यसमा असहमति पनि हुन सक्छ। पहिलो कुरा चाहिँ कोही कसैलाई किन ढाँट्छ, यो प्रश्नको उत्तर खोज्नुपर्छ होला। किनभने फाइदाका लागि ढाँट्छ कोही कसैलाई, जस्तै विवाह भइसकेको कुरा ढाँट्ने भन्ने कुरा किन ढाँट्छ, ढाँट्ने कुरा भन्दा फाइदाको लागि। यो सम्बन्धमा सम्भावित फाइदा के हो भन्दा, के क्षणिक रूपमा नजिक भएर सामान्य सम्बन्ध राख्ने, हाल हेलो हाई मात्रै, कि ढाँटेरै भए पनि एउटा सम्बन्ध स्थापित गरेर लाभ लिने हो, फाइदा लिने हो। अहिलेको जमानामा बिहे गरेको कुरा पनि ढाँटेर उसँग बिहे गर्छु र जिन्दगीभर सत्य लुकाएरै म चाहिँ अगाडि बढ्न सक्छु भनेर कसैले पनि सोच्दैन जस्तो लाग्छ मलाई चाहिँ। सम्बन्ध विकसित हुँदै जाँदा छुटिनै नसक्ने अवस्थासम्म पुगेको चाहिँ हुन सक्छ बरु। यदि त्यसो हो भने अब चाहिँ हामी प्रेम सम्बन्धमै अघि बढौँ भनेर जुन त्यो निर्णय गर्ने बेला हुन्छ नि, त्यति बेला त सत्य कुरा बताउनु पर्यो नि त। प्रेम सुरु भएको केही महिनापछि मात्र त्यो वास्तविकता थाहा हुनु भनेको त सिधै त्यो फसाउन खोजेको जस्तो भयो नि।
एउटा भनाइ के छ भने नि, यो उम्लेको पानीमा भ्यागुतो हालिदियो भने चाहिँ त्यो उफ्रिएर भाग्छ तत्कालै। तर एउटा भाँडोमा पानी हालेर त्यसमा भ्यागुतो राखेर त्यो भाँडोलाई चाहिँ चुलोमा लगेर राखेर आगो मुनिबाट लाउन थाल्यो भने पानी बिस्तारै तात्दै तात्दै जान्छ अनि त्यो भ्यागुतो तातो पानीमा मजाले पौडिन थाल्छ, पौडिन्छ पौडिन्छ। अब यो तातो पानीले म मर्छु भनेर जब त्यो पानी तात्दै गएपछि उसलाई जुन जति बेला महसुस हुन्छ त्यति बेला चाहिँ भाग्नै नसक्ने अवस्थामा पुगिसकेको हुन्छ, अन्तत मर्छ। सम्बन्धमा पनि यस्तै हो। कतिपय कुरा चाहिँ सुरुमा नभन्ने हैन, तातो पानीमा हाल्दै जस्तो नगर्ने, बिस्तारै बिस्तारै त्यस्तै हुन सक्छ है। यो चरणमा आएर थाहा पाउँदा चाहिँ टाढिनै नसक्ने अवस्थामा आफू पनि पुगिसकेको हुन्छ। फेरि अधिकांश केटाहरू त केटीको रूपमा यति विधि आकर्षित हुन्छन् कि बाँकी सबै कुरा त्याग्न तयार हुन्छन्। यो कसैको केही सुन्दै सुन्दैनन्। यो चाहिँ परापूर्व कालदेखिकै समस्या पनि हो। समस्या नै भने मैले यसलाई चाहिँ, किनभने त्यहाँ त्यसलाई ठिक के बेठिक के हो भनेर नसोच्ने के रूपप्रतिको आकर्षणमै गइहाल्ने भएर समस्या भनेको। ठिक छ, मन मिलेन भने अथवा आफूलाई बिहे गरेको व्यक्तिसँग जीवन बिताउन मन्जुर भएन भने त सम्बन्ध विच्छेद गर्न सकियो, त्यो त अधिकार नै हो। अब आफूले रोजेको अर्को मान्छेसँग जीवन बिताउन पनि सकियो, यो त सामान्य कुरा भयो। तर ढाँटेर सम्बन्ध सुरु गर्नु त भएन नि भन्ने चाहिँ हो मेरो कुरा। अब अर्को कुरा चाहिँ के भने, मैले छोडेँ भने ऊ मर्छु भन्छ भन्ने जुन कुरा छ यो त त्यति ठिक कुरा होइन। कोही मर्छ भनेर उसँग जिन्दगी बिताउने कुरा त ठिक होइन नि त। गल्ती हुन्छन् मान्छेबाट, त्यो हिजोको गल्ती स्वीकारेर वा आत्मा आलोचना गरेर प्रष्ट भएर अब अगाडि बढौँ भन्ने कुरा चाहिँ मिल्ने कुरा भयो। तर तैँले छोडिस् भने म मर्दिन्छु भन्ने कुरा त्यो त घुर्क्याउने कुरा भयो कि। यसरी त पुरै जिन्दगी कहाँ चल्छ र? यो त ब्ल्याकमेलिङ नै भयो। अब हिजोको सबै कुरामा प्रष्ट विचार बनिसकेपछि आफूलाई पनि उसँग जीवन बिताउने कुरामा ठिक लाग्यो भने त केही समस्या भएन। तर मर्दिन्छु भने जस्तो कुरा गरेर घुर्क्याएर सुरु भएको सम्बन्ध त दिगो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। भोलि फेरि अरू माग राख्दै नत्र म मर्दिन्छु भन्ला नि त, अरू अरू कुरा पुरा गर्दै हुँदै कतिन्जेल चाहिँ बचाउन सकिन्छ त यसरी त? अनि के के कुरामा बचाउन सकेला त? त्यसैले यो शैली बिल्कुल गलत हो। प्रेम भनेको त मन जित्ने कुरा पो हो त। हामी दुवै एकअर्काको लागि आवश्यक छौँ भनेर महसुस गराउने कुरा हो। यो रोनाधोना गरेर दयामाया गरेर मलाई स्वीकार भन्ने कुरा होइन नि। तेरो लागि म पनि उपयुक्त छु भन्ने कुरा हो यो त। तैँले स्वीकारिनस् भने मर्दिन्छु भन्ने खालको घुर्के देखाएर त हुँदैन जस्तो लाग्छ है मलाई। अब उसको भलो चिताउने भनेको त उसलाई उसको जिन्दगीको महत्त्व बुझाइदिने हो। ऊ मर्छु भनेर म उसको भलो चिताएर बिहे गर्छु उसँग भन्ने होइन। जिन्दगीको महत्त्व उसलाई बुझाइदिने हो, जीवनको अर्थबारे भन्ने हो, रोजेको कुरा नपाउँदैमा जीवनको अर्थै नहुने होइन भन्ने बारे सम्झाउने हो। आफ्नो जीवन नै दिन चाहिँ त्यति ठिक होइन भन्ने लाग्छ मलाई, त्यो सकिँदैन पनि। अब अर्को कोही व्यक्तिले भन्दैला अरे फेरि त मसँग बिहे गर्नुहोस् भने म मर्दिन्छु भने के गर्ने त? अनि यो सोलुसनको बाटो होइन। धेरै भावनात्मक कुरा गरेर हुँदैन जीवनको विषयमा चाहिँ। यदि आफू पनि उसँग जीवन बिताउन पाए हुन्थ्यो भन्ने सोचेको भए त कुरा अर्कै भयो, त्यसमा समस्या भएन। तर आफूलाई त्यस्तो नलाग्दा नलाग्दै पनि उसले मर्छु भनेको छ, त्यही भएर म उसले चाहेको जस्तो गर्छु जे जे भने नि भन्नु चाहिँ यो मूर्खता जस्तो लाग्छ मलाई चाहिँ। मैले भन्नुपर्ने कुरा पनि भने, कार्यक्रमको अन्त अन्ततिर नै छौँ। धेरै साथीहरूको यहाँ विचार पढ्न भ्याइएन, अब चाहिँ छुट्टिनुपर्छ। आज कार्यक्रमसँगै बस्नुहुने तपाईँ सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ देशभरिका 100 भन्दा बढी रेडियोहरूमा। आजको विषय यही थियो कि विदेशमा बस्ने एकजना साथी जसको नेपालमा बस्ने साथीसँग फेसबुकबाट प्रेम सम्बन्ध भयो। प्रेम भएको केही महिनापछि मात्रै उहाँले थाहा पाउनुभयो कि उहाँको चाहिँ विवाह पहिले भइसकेको रहेछ र अहिले घर त्यति राम्रो रहेनछ, घरसँग सम्बन्ध भन्ने। अब म टाढिन्छु तिमीसँग भन्दा पनि उहाँले चाहिँ टाढिस् भने म मर्छु भन्ने कुरा गर्नुभएको थियो। म के गरौँ भन्ने नै थियो। सबै सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने हरि रोकाया मित्रलाई आभार व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा आजको विषयसँग मिल्दो जुल्दो जवाफ मुक्तकमा राख्दै बहकिने मनको आजको श्रृङ्खलाबाट ओझेल पर्छु। असम्भव ती ठूला ठूला वचन दिन सकिँदैन, धन दिन सकिएला मन दिन सकिँदैन। असम्भव ती ठूला ठूला वचन दिन सकिँदैन, धन दिन सकिएला मन दिन सकिँदैन। प्रेम भएकै हो भने चाहिँ फेरि कुरा अर्कै हुन्छ, मर्छु भन्ने जो कसैलाई जीवन दिन सकिँदैन। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।